नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। बाढी पहिरोका कारण हालसम्म 34 जनाको मृत्यु, भोलिदेखि यस्तो रहनेछ मौसम। गत सातादेखि नै नेपालको अधिकांश भागमा निरन्तर परिरहेको वर्षा बुधबारबाट केही थामिने मौसम अधिकारीले बताएका छन्। तर सक्रिय मनसुनको बेला भएका कारण पानी पर्ने सम्भावना रहिरहने उनीहरूले बताएका छन्। मौसम विवादहरूको भाषामा मनसुनलाई प्रभाव पार्ने न्यून चापीय रेखा भनिने प्रणाली बुधबारबाट नेपालबाट अलि तल सर्ने हुनाले मौसम केही सफा हुन सक्छ। खासगरी पूर्वी क्षेत्रबाट सर्ने हुनाले पूर्वी क्षेत्रमा सफा हुँदै पश्चिममा जानेछ। यसले बुधबारबाट पानी पर्ने कम हुने देखिन्छ, मौसम पूर्वानुमान महाशाखाकी मौसमविद बिनु महर्जनले बताइन्। सामान्यतया जुन 23मा मनसुन नेपाल भित्रिने गर्छ, तर अक्टोबर 2मा मध्य असोजमा बाहिरिने गर्छ। तर यस वर्ष झण्डै एक साता अघि नै मनसुन सुरु भएको थियो। तर अहिलेसम्म हेर्दा यसपालि मनसुनमा ब्रेक वा पानी पर्ने कम क्रम रोकिँदै चल्दै गरेको छ। त्यसैले केही समय अगाडि ठाउँ ठाउँमा तापक्रम नै बढेको थियो, महर्जनले भनिन्। अझ पश्चिम क्षेत्रमा सुरु भएको अवधिमा मनसुन धेरै सक्रिय नहुँदा तापक्रम धेरै बढेको उनले बताइन्। मनसुनकै बेला आउने बाढी पहिरोले प्रत्येक वर्ष दर्जनौं मानिसको ज्यान लिने गरेको छ। यसपालि साउनको मध्यसम्म आइपुग्दा बाढी पहिरोबाट 34 जनाको ज्यान गएको र 2 जना बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिभिजन भट्टराईले जानकारी दिएका छन्। यो अवधिमा 38 जना घाइते भएको तथा 77 घर पूर्ण रूपमा क्षति भएको पनि उनले बीबीसीलाई बताएकी छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढीले बगाउँदा श्रीमतीको मृत्यु, श्रीमान बेपत्ता। अविरल वर्षाले आएको बाढीले बगाउँदा बेपत्ता भएका दम्पति मध्ये श्रीमतीको शव फेला परेको छ। श्रीमानको अवस्था अज्ञात रहेकोले खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। कपिलवस्तुको कोइली खोलाले आज बिहान एक दम्पतिलाई बगाउँदा उनीहरू बेपत्ता भएका थिए। बाणगङ्गा नगरपालिका 7 बस्ने 36 वर्षीय दिलकुमार सुनार र उनकी 31 वर्षीय श्रीमती राममाया सुनारलाई खोला तर्ने क्रममा बगाएको थियो। उनीहरू सँगसँगै बगेका 23 वर्षीय छोरा निरज सुनारलाई भने स्थानीयवासीले उद्धार गरेका थिए। बेपत्ता राममायाको शव 1 किलोमिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपनिरीक्षक जेसी शाहले बताए। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। नारायणीमा पानीको सतह खतरा नजिक, गण्डक ब्यारेजका सबै ढोका खोलिए। नारायणी नदीमा पानीको सतह खतरा नजिक पुगेपछि पूर्वी नवलपरासीको त्रिवेणीमा रहेको गण्डक बाँधका सबै ढोका खोलिएको छ। 2 दिनदेखि परेको वर्षाले पूर्वी नवलपरासीको त्रिवेणी ब्यारेज स्थित गण्डक बाँधको सबै 36वटै ढोका खोलिएको छ। सामान्य अवस्थामा 18वटा ढोका खुला हुने ब्यारेजमा नदीमा पानीको बहाव बढेसँगै सबै ढोका खोल्न लगाइएको स्थानीय प्रशासनले जनाएको छ। गण्डक बाँधको ढोकाको चाबी सधैँ भारतले राख्ने गरेको छ। देवघाट स्थित जलमापन केन्द्रले नारायणी नदीमा पानीको सतह खतरा नजिक पुगेको जनाएपछि तल्लो तटीय क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो। पूर्वी नवलपरासीका निमित्त प्रमुख जिल्ला अधिकारी खिमलाल भूषालले नारायणी नदीको बाढी सतर्कता तह नजिक पुगेपछि गण्डक ब्यारेजका सबै ढोका खोलिएको जानकारी दिए। सोमबारसम्म त्रिवेणीको गण्डक ब्यारेजमा 18वटा ढोका मात्रै खोलिएको थियो। उनले भने, नारायणी नदीको जलाधार क्षेत्रमा ठूलो पानी परिरहेको सूचना प्राप्त भएसँगै सोमबार रातिदेखि ब्यारेजका सबै ढोका खोलिएको छ। गण्डक ब्यारेजका सबै ढोका खोलिएसँगै नवलपुरको सुस्तासहित नदी तटीय क्षेत्रमा बाढी र डुबानको समस्या कम भएको निमित्त प्रमुख जिल्ला अधिकारी भूषालले बताए। पानीको सतह बढेर खतरा बढ्न थालेपछि भारतले यसरी नै ढोका खोलिदिने गरेको छ। ढोका नखोले नवलपरासीका 40 बढी गाउँ डुबानमा पर्छन्। नारायणी नदीमाथि निर्माण गरिएको ब्यारेजले पूर्वी नवलपरासीको त्रिवेणी र भारतको बिहार प्रदेश स्थित भुसौलाटोन जोडेको छ। प्रति सेकेन्ड 8.5 लाख क्युसेक बगेको पानी धान्ने क्षमता गण्डक बाँधको हो। पुरानो बाँध भएका कारण संरचनाहरू जीर्ण हुँदा उनले ब्यारेज 4.5 लाख क्युसेक भन्दा बढी पानी धान्न नसक्ने भूआर्जन तथा जनसम्पर्क कार्यालय भुसौलाटाका भूआर्जन अधिकारी अमित खड्काले बताए। 3,67,000 पुगेपछि खतराको केबल मानिन्छ। अहिले 2,57,000 प्रति सेकेन्डको वेगले पानी बगेको छ। पानी परिरहेकोले कुनै पनि समय खतरा नजिक पुग्न सक्ने बताइएको छ। यसैबीच पानीको सतह बढ्न थालेपछि तटीय क्षेत्रका स्थानीयलाई उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। सम्भावित जोखिम पर्न सक्ने स्थानीयहरूको व्यवस्थापन र उद्धारका लागि सुरक्षाकर्मीहरूलाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी शरण कुमार पोखरेलले जानकारी दिए। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। अमेरिकाको केन्टुकीमा बाढीका कारण 37 जनाको मृत्यु। अमेरिकाको केन्टुकी राज्यमा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। बाढीमा हराइरहेका मानिसहरूको खोजी भइरहेको छ। बाढीको पानीले पुल र डुबानमा परेका केही गाउँ बगेको छ। बाढीबाट मृत्यु हुनेको संख्या 37 पुगेको केन्टुकीका गभर्नर एन्डी बिसियरले पुष्टि गरेका छन्।
बाढीमा केही हराइरहेकोले मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। बाढीका कारण 12,000 भन्दा बढी मानिस विद्युतविहीन भएका छन् भने कम्तीमा 300 जना विभिन्न आश्रयस्थलमा बसेका बीबीसी न्युजले जनाएको छ। बाढीले राजमार्ग बगाउनुका साथै पुल भत्काएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोको देशव्यापी प्रभाव, 30वटा होटल समेत डुबे। लगातार वर्षासँगै आएको बाढी पहिरोले देशका धेरै ठाउँमा जनधनको क्षति भएको छ। गृह मन्त्रालयका अनुसार एक महिना यता 29 जनाको मृत्यु भइसकेको छ भने 2 जना अझै बेपत्ता भएका छन्। मनसुनजन्य विपदमा परी 36 जना घाइते भएका छन्। 2588 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। कास्कीमा पहिरोले घर पुरिँदा सोमबार बिहान एकजनाको मृत्यु भएको छ भने केही व्यक्ति घाइते भएका छन्। मरुङको विराटनगर महानगरपालिका वडा नम्बर 19 स्थित ऋषिवन क्षेत्रमा डुबेर बेपत्ता भएका एक व्यक्तिको शव सशस्त्र प्रहरीले फेला पारेको छ। राप्तीको बाढी पस्दा पर्यटकीय नगरी सौराहाको केही होटल डुबानमा परेका छन्, जसले गर्दा होटल व्यवसाय सञ्चालनमा बाधा पुगिरहेको छ। उता कोशी नदीमा आएको बाढीले सप्तरी जिल्लातिर खेतीयोग्य जमिन कटान भएको छ भने श्रीलङ्का टापु डुबानमा पर्ने सम्भावना रहेको छ। घर पुरिँदा एकको मृत्यु। पोखरा समाचारदाता रमेश पौडेलका अनुसार अविरल वर्षापछि पोखरा महानगरपालिका 6 डिहीको पटानमा पहिरोले एक घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। घरमाथिबाट आएको पहिरोले स्थानीय लक्ष्मी खड्का छेत्रीको घर भत्किएको छ। चितवन समाचारदाता शालिग्राम नेपालका अनुसार रत्ननगर गाउँपालिका 8मा 30वटा होटल डुबानमा परेका छन्। क्षेत्रीय होटल सङ्घीय सौराका अध्यक्ष दीपक भट्टराईले बुढी राप्ती नदीको बाढी पस्दा रिसोर्ट तथा होटल डुबानमा परेको बताएका छन्। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोमा पुरेर एकै परिवारका 5 जनाको मृत्यु। म्याग्दीको मालिका गाउँपालिका 2 रूपामा अविरल वर्षाको कारण मंगलबार बिहान पहिरो जाँदा एकै घरका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सोही ठाउँ बस्ने 36 वर्षको घनबहादुर विक, उनकै श्रीमती 34 वर्षीय राममाया विक, उनकै छोरा 18 वर्षीय नवीन विक, 14 वर्षीय राजन विक र छोरी 7 वर्षीय अस्मी पटेल रहेका छन्। उक्त स्थानमा पहिरो आई दुईवटा घरहरू बगाई मानिसहरू समेत बेपत्ता भएको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा खोजी कार्य गर्ने क्रममा उनीहरूको शव फेला परेको हो। साथै पहिरोमा परी घाइते भएका सोही ठाउँ बस्ने 65 वर्षीय गोठे विक र उनको श्रीमती 65 वर्षीय गोरी विकलाई रुकुम स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। पहिरोबाट 3वटा घर र एकवटा गोठ पुरिएर क्षति भएको छ। तत्काल घटनास्थलमा खटिएको प्रहरीले आवश्यक उद्धार गर्न कार्य गरिरहेको छ। दर्शकवृन्दसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पोखरामा एका बिहानै पहिरो, एकजना बिते। पोखरामा आज बिहान गएको पहिरोमा एकजनाको निधन भएको छ। पहिरोमा परेका एकजना घाइते भएका छन्। पोखरा महानगरपालिका 6 डिहीको पाटन पँधेरोमा आज बिहान गएको पहिरोले एक घर पुरिँदा 26 वर्षीय सन्तोष सुनारको ज्यान गएको हो। पहिरोले लक्ष्मी खड्का छेत्रीको कच्ची घर पुरेको छ। सन्तोष उक्त घरमा भाडामा बस्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार सुनारलाई उद्धारपछि उपचाररत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। सन्तोषकी दिदी 27 वर्षीय सुनिता सुनार घाइते भएकी छन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते सुनिताकी छोरी 10 वर्षीय सिनम्र सुनार सकुशल भेटिएकी छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। वर्षाले उदयपुरको जनजीवन प्रभावित, रिस्कुमा ट्रक बग्यो, कटारीमा डुबान। अविरल वर्षाका कारण कटारीको जनजीवन प्रभावित भएको छ। वर्षापछि आएको बाढी पहिरोले कटारी नगरपालिका 7 इस्कुस स्थित बैजनाथ खोलामा आएको बाढीले एउटा ट्रक बगाएको छ। सोमबारबाट स्कुपतर्फ हिँडेको बागमती प्रदेश 003001 ख 2061 नम्बरको ट्रक बगाएको हो। बाढी आएपछि खोला किनारामा रहेको खाली ट्रक बगाएको स्थानीयले बताएका छन्। स्कुपतर्फ काठ लिन हिँडेको खाली ट्रक खोलाले बगाएको हो। त्यसैगरी वर्षाकै कारण कटारी 4 को बजार क्षेत्र डुबानमा परेको छ। वर्षासँगै सिद्धचरण लोकमार्गको सडक नै डुबानमा पर्दा आवतजावतमा समेत समस्या भएको छ। स्थानीयले घर नै भत्काएर लैजान लागेको बताउँदै नगरमा गुनासो गरेका थिए। दिगो ढलनाला व्यवस्थापन नहुँदा वर्षातमा कटारी बजारका पसल तथा घरहरू डुबानमा पर्ने गरेका छन्। डुबानका कारण जनजीवन प्रभावित भएपछि स्थानीय आक्रोशित भएका छन्। कटारीका जनप्रतिनिधिहरूले समस्या समाधान चासो नदिएको बताउँदै उनीहरू नगरपालिका पुगेका थिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। म्याग्दी र मुस्ताङको सिमाना काभ्रेभिरमा सुक्खा पहिरो जाँदा आगमन प्रभावित। म्याग्दी र मुस्ताङको सिमाना काभ्रेभिर सडकमा सुक्खा पहिरो गएको छ। बेनी जमसुम 76 किलो सडक मिटरको काभ्रेभिर सडकमा सोमबार बिहान करिब 11 बजे पहिरो गएको बेनी जमसुम कोराला सडकका आयोजना प्रमुख जगत प्रजापतिले जानकारी दिनुभयो। काभ्रेभिर सडकको सिमाना नजिकै पहिरो थाप्ला जाने झुलुङ्गे पुलदेखि उत्तरतर्फ करिब 500 मिटर मुस्ताङतर्फको सडकमा सुक्खा पहिरोले सडक पुरिएको छ। आयोजना प्रमुख प्रजापतिले बिहान 11 बजेतिरबाट पहिरो गएको बताएका छन्। म्याग्दी र मुस्ताङको सिमाना काभ्रे भिरमा सुक्खा पहिरो गए पनि काली गण्डकी नदी फराकिलो स्थानमा भएकोले काली गण्डकी नदी थुनिने खतरा नरहेको।
आयोजना प्रमुख प्रजापतिले उल्लेख गरे। काभ्रेबिट सडक माथिबाट चट्टान र माटो खसेको छ। सुक्खा पहिरोले सडक अवरुद्ध भएको छ। पहिरो रोकिएपछि सडक खुलाउने पहल गर्नेछौँ उनले भने। हामीले आवश्यक उपकरण प्रयोग गरी सडक खुलाउनतर्फ लाग 1-2 दिनमा सडक खुल्न सक्छ। यसअघि मुस्ताङको थासाङ गाउँपालिका 3 कैकु खोलामा बाढीले सडक क्षति हुँदा सडक अवरुद्ध भएको थियो। कैकु खोलामा सडक अवरुद्ध भएकोले म्याग्दीबाट काभ्रेबिर हुँदै अवरुद्ध भएकोले सवारी माथि जान पाएका थिएनन्। सुक्खा पहिरोले कुनै मानवीय क्षति तथा अन्य धनजनको क्षति नभएको आयोजना प्रमुख प्रजापतिले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढीमा परी पाकिस्तानमा 124 जनाको मृत्यु। बाढीका कारण पाकिस्तानको बलुचिस्तान राज्यमा कम्तीमा 140 जनाको मृत्यु भएको छ। 10,000 भन्दा बढी घरहरूमा क्षतिग्रस्त भएको सडक तथा पुलहरू भत्किएको आइएनएसले जनाएको छ। केही समय अघि खडेरीकै अवस्थामा रहेको तथा झाडापखालाका कारण मानिसहरूको मृत्यु भइरहेको बलुचिस्तानमा भारी वर्षापछि आएको बाढीमा 124 जनाको मृत्यु भएको समाचारमा उल्लेख भएको छ। प्रधानमन्त्री शेहबाज शरीफले मृतकका परिवारलाई 10 लाख तथा घर क्षतिग्रस्त भएकाहरूलाई 5 लाख रुपियाँ प्रदान गरिदिने घोषणा गरेका छन्। प्रधानमन्त्री शरीफले उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आज देशभरि भारी वर्षा, भोलिबाट मौसम सुधार हुने। देशभर मनसुनी प्रणाली सक्रिय रहँदा आज पनि देशभरि भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहानैदेखि प्रदेश नम्बर 1 बागमती, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा चट्याङसहित मध्यम वर्षा भइरहेको छ भने दिउँसो देशका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको तथा राति बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। वर्षासँगै पहिरो तथा गेर्गेन बहावको जोखिम रहनुको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। उता बुधबारदेखि नै मौसममा सुधार हुने महाशाखाले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।